भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन।
जेठी र माइली है हामी।
भजन कहिले नभुला, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। हाय बाँसको खपेटमा सनपटाको डोरी, बाँसको खपेटमा सनपटाको डोरी, जल्ली जल्ली गर बन्धु नगर है देरी। हाय आज भन्यो भोलि भन्यो जिन्दगी यो।
पहिला दुध राख्ने, अनि भेली काट्ने, अनि भेलीमा दुध र भेली पकाएर मजाले पाउ पकाउने, अनि पाउ पकाइसकेपछि उहाँ पाउबाट पहिला गणेश निकाल्ने।
जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। हाय बन्धु बस्यो चारैतिर पत्नी बस्यो शिर, बन्धु बस्यो चारैतिर पत्नी बस्यो शिर, जीवले गति अन्तै लियो गङ्गाजीको तिर। हाय आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
सानो।
राम राम चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला। हरि हरि।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज।
वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउन हरि राम बजाउँदै मुरली। आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने कि नलाने। हामीलाई गोकुल हे राम लाने कि नलाने।
हानिदियो नि त।
ल, hello guys, welcome to my new vlog.
ल bye bye से।
मिस्टर बिस्टको स्टाइलमा।
Hi friends, today we are in Kalabang to celebrate Khemraj Baral's
हे हरि दयाका खानी आगर भन्दा देवकीलाई संसार देखाइदियो। जीवात्माको घट घटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्नै छौ। जीवात्माको घट घटमा तिमी छौ, हाम्रो माया हे राम छ छैन बुझ्नै छौ। हाम्रो माया हे राम छ छैन बुझ्नै छौ। जीवात्माको घट घटमा तिमी छौ, 16,000 गोलेनी त तिम्रै आशा गर्छन्। जीवात्माको घट घटमा तिमी छौ, ब्रह्मा विष्णु महेश्वर नि तिम्रै। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप देख्छु खालीमा। हे हरि कदमको डालीमा तिम्रै मात्र हे राम रूप देख्छु खालीमा।
कदमको डालीमा 16,108मा मन परेकी राधा। हे हरि कदमको डालीमा तिमलाई भजे हट्छन् मनका दुख पिर चिन्ता बाधा। दुर्गा जया सरस्वती लक्ष्मी सबलाई शक्ति हे राम कृष्णले हौ दिने। दुर्गा जया सरस्वती लक्ष्मी सबलाई शक्ति हे राम कृष्णले हौ दिने। सबलाई शक्ति हे राम कृष्णले हौ दिने।
यति अर्पे खुसी हुन्छन्, व्यर्थै चिन्ता के को, बल्ल भयो सवारी। पार्वतीलाई एक्लै छोड्दा अर्को भयो मनमा, रिसाउँदिनौ कति, धन्य रहेछौ पार्वती। दुर्गा रूप धार्ने घर एक्लै कैलाशमा पार्वतीले बसेर के गर्ने, धन्य रहेछौ पार्वती।
धन्य रहेछौ पार्वती।
शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 सेवा गर्नु।
ए अँ अँ ल ठिक छ।
हरे जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
पात्राधार पृथिव्यै नमः। ल त्यो कर्मपात्रलाई र कर्मपात्र राखेका ठाउँलाई चाहिँ जमिनलाई पनि पूजा गर्नु, के अरे नमस्कार गर्नु। अब त्यहाँ त्यसलाई छोइराख्नु, पवित्र त्यहीँ राख्नु त पवित्र छ नि त्यहाँ। ओम पवित्र विष्णु सवित्र प्रथम उत्तम नाम क्षेत्रेण पवित्र रश्मि देवी सुदन्तान धोका पितृ खदन पितृ खदन निरि पुष्टाङ करिषण ईश्वरी सर्वतानं तामियो परमेश्वर। त्यहाँबाट त्यो पवित्र निकालेर चाहिँ आफूलाई सेचन गर्नु, यहाँतिर सेचन गरिदिनु। ल अब अर्घ पूजा। त्यहाँबाट पवित्र त्यहाँ छन्, त्यहाँबाट निकालेर दिनु, देखाउनु अर्घ यस्तो।
यस्तो यस्तो।
अब सूर्यनारायणतिर हेरेर यस्तो अङ्कुशो बनाउन साथ ल्याएर राख्नु। रामसो हो तेजो राशि जगतपति अनुकम्पय भूत गृहाण देव अनेन मन्त्रेण सूर्य अर्घाय सूर्यनारायणाय गोभ्य आसनम पाद्यम अर्घम आचमनीयम पुनाचनीयम गन्धम श्वेतम पुष्पम समर्पयामि। मम पूजां करोमि सुप्रसन्नो भव वरदो भव। ओम इरामती गाईको पूजा भयो। इराम ओम इरामती नमेते दार्थ पृथिवीमभितो मयुखै स्वाहा। नानि पश्यन्न मनमे तर्पयत। दुईटा हातमा एक कुण्ठा कुशो टुक्रा लिएर त्यो जल।
हरे हुर्कायौ नि पिलाएर दुध दश धारा। हुर्कायौ नि पिलाएर दुध दश धारा। सकिँदैन तिर्न कहिल्यै अमृत दुधको भारा। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, गए जो जो आए पहिले, जिजु गए बाजे गए जो जो आए पहिले, यो धरतीमा कतिन्जेल बाँच्नु छ र मैले पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो।
सबैलाई सेचन गरिदिनु। हरि नारायण ओम नमस्ते। तपाईँहरूले हात जोडो। नमस्ते कपिले देवी संसाराणवतारिणी दिव्यग्रह ददामि त्वं प्रसन्ना भव सर्वदा। ओम क्रोधात् कस्पृशे देव शान्ति परम शान्ति सर्वं शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेधि। ल अब चाहिँ दुईवटा ती बाटेका धुप सल्काएर हातमा एउटा दुना राखेर हातमा हात लिएर जोड्नु। त्यो सल्काइने हो, त्यो सल्काउनुहोस् चार पाँचवटा। र मैले यहाँ पढेको सुनिराख्ने हो। दुना राख्नुहोस् न, दुना राख्नु, दुना राखेर
ल ल तामाको धुपहरू।
सर्वमङ्गल मङ्गले शिवे सर्वसाधिके शान्यतमीय गौरी नारायणी नमस्ते। सर्वमङ्गल मङ्गल्ये मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज साभीर्भूत ज्ञाता तनु आद्यादि हवनं करिष्यमाण।
हो।
अग्रदेवता पूजनं लक्ष्मीनारायण पूजन
ज्वालो है। ल फुटेर हात जोड्नु।
ज्ञान करण
ओम
भयो भने त्यो बुझ्न त्यो सबै
शङ्ख घण्टालाई त्यहाँ राख्नु। शङ्ख घण्टा खाली कुरा सागर बनो विष्णुरामितम करे निर्मितम सर्वदेव च पाञ्चजन्य नमस्ते पाञ्चजन्य पावना धीमहि तन्न शङ्खं प्रचोदयात्।
पहिला अब गणेशलाई पहिले लाऊ है।
घण्टालाई पूजानु रातो अक्षता रातो फुलले। ओम आगमनार्थ देवानां गमनार्थ रक्षसां कुरु घण्ट महादानं देवार्दन सन्त घण्टस्य गरुडाय नमः।
राम्रो काममा लगाऊ आज आफ्नो बुद्धि बल, राम्रो काममा लगाऊ आज आफ्नो बुद्धि बल, जस्तो कर्म गर्यो पछि उस्तै मिल्छ फल। साधु सन्तको नलाउ नजर अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको।
भनेर चढाइदिनुहोस्। हो कपाल काटेको भनेर चुडाकर्म अग्नि हाई बियते गृहण हबे जाते शशि बरिसी कर्ण बेच अनि श्री पञ्चमीलाई कान छेड्छन् नि। दुईपट्टि कोपी दुईटा कान बनाइदिनुहोस्, राम्रा राम्रा कुराहरू सुनियोस् अरे भन्नका निम्ति दुईटा कान भए। दाहिने कानले राम्रो कुरो सुन्यो, नराम्रो कुरो चाहिँ देउरे कानले उडाइदियो, राम्रो कुरो चाहिँ त्यो आत्मा लयो। यसरी दुई कान बनाएको अर्थ व्यवहारिकमा ल्याउनु पर्यो।
सेतो पहेँलो कपडा जस्तो भए हुन्छ के यस्तो कपडा के
अब यो फुल फिट्नुहोस् यता। अब बाहिर अब अग्निमा लगेर त्यो ज्योति उचालेर हेरी यहाँ बिचमा राख्नुहोस्। त्यो कोइला यहाँ बिचमा भयो, त्यो त्रिकोणभित्र त्यो योनिभित्र भयो अग्नि जन्ने ठाउँ, त्यो त्यहाँ खनाइदिनुहोस्। पहिला त्यो माथि उचाल्नु जस्तो त्यसलाई हात तल समाउनु न, बिस्तारै खनाउनु भित्र त्यहाँ राख्नुहोस्। अब कोइला कोइला लाइटर पऱ्यो हाल्नुहोस् एउटा। ल हुन्छ, लाइटर त्यसलाई हो।
असल बाटो हिँड।
आयता द्रौढ्युदेनो बडानासो सती यता शिवजीलाई रातो तिनवटा राख्नु ल।
वस्त्र कपडा है त, फल वस्त्र एक फलहरू एक है, ती फलहरू झिकेर राखिदिनुहोस् ती। एक फल वस्त्र दक्षिणा। इदं वेणु चक्रमेतदाने विष्णु भगवान आवाहनम गन्धपूजन समस्या नमस्कार धूप नैवेद्य ताम्बुल पुङ्गी फल फल वस्त्र दक्षिणा सहित नमस्कारमी। अब प्रजापति या शिवजी या प्रजापतिबाट यसलाई पूजा गर्नु आएन, अक्षताले गर्नु देवान्य विसर्ग
हेमन्त
भुइँमा है। ओम भरेसी भूमिरासी पृथ्वीरासी सदाय भुवन धरती पाई बसी धान्यपछि धानको टोकरी तल्लो टोकरी छोइदिनु उसैको।
कहिल्यै पनि छैन मनमा सुख शान्ति छैन, कहिल्यै पनि छैन मनमा सुख शान्ति छैन। खानु लाउनु बाँच्नु मात्र हाम्रो जीवन होइन, एक चित्त रही पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक
घिउको डुलु खै।
वसोः पवित्रमसि सहस्रधारण
गणेश गणेश
वसोः पवित्र सप्तधारण सुपा कामदुक्ष।
हात धुनु, त्यो हात त्यहाँ नला।
नरीबाट अब विष्णुलाई चाहियो, शिवजीलाई चाहियो, देवी विद्या तथा सङ्ग्रामे यो हाम्रो गणेश भण्डारी त्यहीँ राख्नु, सुन्नु, त्यसलाई उही हालिदिनुहोस्, त्यो तल तानिदिनुहोस् कपडा, होइन त्यो कपडा अहिले अगाडि त्यसलाई यहाँ राख्नु, ल्याउनु होइन अहिले पछि तपाईँ साइड अनि उता तपाईँ तल हेर्नु त्यसलाई।
अनि खोली बेला पामेला नि आएको ल्याइगयो है ल्याउनु।
हो ल।
मुख मनमै शान्ति छैन भने कहिले हुन्छ सुख, एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। पूजा गर्नु मठ मन्दिरमा गई एक भक्त एक चित्त रही। हरे बाँचुन्जेल सबलाई हुन्छ धन कमाउने जुक्ति, बाँचुन्जेल सबलाई हुन्छ धन कमाउने जुक्ति। हरिको नाम नभजी त कोही हुँदैन मुक्ति, पर्छन् जन्जिरमा। धर्मात्मिता जान्छन् मन्दिरमा, पापी मान्छे पर्छन् जन्जिरमा। धर्मात्मिता जान्छन् मन्दिरमा।
मास बेसार चामल दही चढाउँदै जानु। एकजनाले मास बेसार चामल दहीको।
पञ्चेन्द्रिय स्वाहा। पञ्चेन्द्रिय स्वाहा। स्वाहा। तत्र रवीन्द्र पवितारमिन्द्र सूर्याय शुक्र पुरोहितमिन्द्र स्वस्ति मम दधाति। ओम स्वर्गेन्द्राय स्वाहा। वासिने स्वाहा।
12 छ कि? 12 त।
पूजन देवता पूजन, सूर्य देवता पूजन आदि कर्म सर्वकर्म फल प्राप्त धर्म अर्थ काम सहितानां दुर्गा भगवती माङ्काली मालसी नवदुर्गा भगवती पूजन अरिष्ट ग्रह शान्तिर्थ दुर्गा देवी पूजनं च सुवर्ण मूर्ति संस्थापना माङ्काली। यो कुष्ठा टुक्राहरू फुल र थालीमा राख्नु भयो।
दीपिका, भिडियो बना त। मोबाइल लिएर भिडियो बना।
यसो।
हवामहे सदमित्वा हवामहे। ॐ नमो भगवते वासुदेवाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमो नमः। ॐ नमः शिवाय। विकिरिद्रविलोचनमस्ते सहस्रमतपता समेषां असंख्य ये वृक्ष हरि ओम नमस्ते।
कैलाशमा नि नारायण शिवजीको, हे कैलाशमा नि नारायण शिवजीको, हे कैलाशमा नि नारायण शिवजीको, हे कैलेको पानी, हे कहिले त फुकाइ असिना लाल मोहिनी, हरे कैले त फुकाइ असिना लाल मोहिनी, हरे कैले त फुकाइ असिना लाल मोहिनी, हरे दैत्यलाई भयो नि नारायण आरामदायी, हे दैत्यलाई छुट्यो पसिना लाल मोहिनी, हरे दैत्यलाई छुट्यो पसिना लाल मोहिनी, हरे।
ध्वजाहरू आएन।
दीपकले गजाको
ध्वजा
हामीले यता आएको ध्वजा
त्यो एउटा सानो सानो पोकाहरू छन् क्या ध्वजाका।
नक्षत्रहरूको पूजा गर्नु पर्यो। वरिपरि पूर्वमा सबै।
अब कर्ता खोइ।
तल राख्ने त्यो नैवेद्यको टपरी, नैवेद्यको टपरी तल राख्ने।
आयो अर्को हेर्नु अर्को।
त्यो तल राख्नु, त्यसरी हातमा लिनु।
दाजु नमस्कार।
नमस्कार।
प्रसाद।
अब लक्ष्मीनारायणको पूजा सुरु हुन्छ। त्यो हातमा एउटा फुल लगेर राखिदिनु। अब यता लक्ष्मीनारायणको पूजा गर्नलाई यो थाली, यो अङ्खाराको फुलहरू सबै उतातिर आउनुहोस्।
गुरु, लक्ष्मीनारायणको लागि आउनु पर्दैन नि होइन? अहिले आउनु पर्दैन नि।
उत्तर दक्षिण यस्तो
तिलले होला लक्ष्मीनारायणको तिल चाहियो मलाई बहुत। सही भनेको लक्ष्मीनारायणलाई त
फेरि अहिले जस्तै तिल ल्याइदिनु पर्यो यसमा आधा तिल स्थापयेत् बा शालिग्राममा परेन, बाँकी तिनटै शिलामा जल सर्नु।
जल सर्नु।
तिनवटा प्रतिमामा। औ ब्रह्मा ब्रह्मा।
विघ्नहर्ता गणेशको, सिद्धिदाता गणेशको, पार्वतीको, वासुदेवको, इष्टदेवको, धर्मको, धर्मको जय।
भाइ, पास गरौँ न सबैलाई।
हजुर, भन्नु न। हजुर, बुझिनँ मैले, हजुर, अघि सुन्छु।
पुण्यशीलाय नमो नमः। पाद्यम् अर्घ्यम् आचमनीयं पञ्चामृतं समर्पयामि। पञ्चामृत। ॐ पञ्चनद्यः थोरै जल। ॐ पञ्चनद्यः भूर्भुवः श्री पुष्पाणि समर्पयामि नमः करोमि। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। धर्माय नमः, अधर्माय नमः, ज्ञानाय नमः, अज्ञानाय नमः, वैराग्याय नमः, अवैराग्याय नमः, ऐश्वर्याय नमः, अनैश्वर्याय नमः, विमलाय नमः, उत्कर्षिण्यै नमः, ज्ञानाय नमः, क्रियाय नमः, योगाय नमः, प्रचण्डे नमः, सत्याय नमः, अनुग्रहाय नमः। ॐ नमो भगवते विष्णवे सर्वभूतात्मने वासुदेव योग प्रभवात्मने नमो नमः।
निमन्त्रण कार्डमा त लेखिरहेको थिएँ, गएर उयो याद गरेर हजुर राम्रो याद गरेको।
फेरि जल शालिग्राममा जल। नमः नासिकां पूजयामि, भवे नमः नेत्रं पूजयामि, भवे नमः कर्णौ पूजयामि, ब्रह्मणे नमः शिरं पूजयामि, परब्रह्मणे नमः सर्वाङ्गं पूजयामि, ब्रह्मा सहित सावित्र्यै नमः सर्वाङ्गं पूजयामि। ॐ ब्रह्मणं ब्राह्मणो निकामेन निकामेन वदन्यो रतो हरो कल्पन्ताम्। जय बोलिए लक्ष्मीनारायण भगवानको जय, ब्रह्माजीको जय।
सन्चै हुनुहुन्छ?
तथा तथा लोकाम् अकल्पयन्। ॐ नाभ्यासिदन्तरिक्षो
तृतीय पुत्र रुद्रनाथ तृतीय पुत्र खेमराज शर्मा। अहं मम भन्नुहोस्, आफ्नो नाम सम्झेर। पूर्व संकल्पित सकल कर्म जाप पाठादि कर्म तदङ्गत्वेन अस्मत् पूर्व संकल्पित भक्ति भाव।
होला।
ल, यो लक्ष्मीनारायणको प्रतिमा। अब त्यो दुईटा केरा गाड्यो है।
अर्को गाडी गाडी
त्यही गाडी यो गर्ने क्या यो।
यदि कोट्याउनु।
ल अब तपाईँ दाहिने हातमा धर्मराजको के अरे भास्कर सूर्यनारायणको, देउरी हातमा धर्मराजको प्रतिमा लिनुहोस्।
दाहिने देउरी, दाहिने देउरी।
दाहिने देउरी दुई हातमा लिनुहोस्। अथवा बाबुहरूले लिइदिनुहोस्, उहाँले तुला पूजा गर्नुहुन्छ। अब प्रार्थना फुलले यसो हात जोड्नुहोस्। ओम मेघश्यामं प्रसन्नासं नानालङ्कार संयुतं महिषस्थं दण्डधरं सं त्रिभिरावृतं नानारूपधरैरुते श्वेतवस्त्रं भजेम्यहम्। भो यम, हो भन्नुहोस्, भो यम।
भो यम।
यागच्छ।
यागच्छ।
यातिष्ठ।
यातिष्ठ।
यावत् पूजां करोमि।
यावत् पूजां करोमि।
तावत् त्वं।
यावत् त्वं।
सुस्थिरा भव।
सुस्थिरा भव।
यमाय नमः।
यमाय नमः।
धर्मराजाय नमः।
धर्मराजाय नमः।
भास्कर देवाय नमः।
नमः।
ल अब त्यहाँ चाहिँ चन्दन फुलले पूजा गरिदिनु।
राख्नु त फुल, फेरि पूजा गर्नु ल।
एकैछिन यताबाट हेर्न कति चलेको रे यो।
त्यहाँ जनै पैसा सुपारी राखिदिनु।
ल, भयो, आफू घुम्न पर्दैन भयो। ल, ल, आउनु, आइहाल्छ, आउनु, आउनु, आइहाल्छ, आउनुहोस्।
त्यहाँ यसो दही अक्षता बलि भनेर पनि राखिदिनु त। यसो दही अक्षता त्यहाँ त्यो सेता अक्षता हामीले धेरै भिजाइदिएको छ नि, त्यसमा यस्तो दही राखेर दुना ल्याउनु।
यसो दही चुहाइदिनुहोस्।
पहिलो ग्रन्थीको पूजा सुरु भयो है।
ए, लाभा लाभा, लाभा। यहाँ ग्रन्थीबाट पूजा गर्नु ल।
मान्थे शशीको पूजा है त्यसमा। श्वेताम्बर श्वेत विभूषणश्च एतद्दण्डधरो दिव्यबाहु चन्द्रे हुतात्मा वरकीर्तिर्श्रेयांसि मह्यं प्रददातु देव। रुद्रेभ्यो नमः भनेर नमस्कार
अब 5 नम्बर, 5 नम्बर सम्झेर पूजा गर्नु।
समन्ततः पिङ्गभूषमोस्तु तेषां पिङ्गाक्षौ जठरोरुण छागस्य साक्ष्य पुत्रश्च। शक्तिधारण। अब चाहिँ त्यहाँ प्रजापतिलाई नमस्कार गरेर दशौँ ग्रन्थीमा
10 नम्बर सम्झेर पूजा गर्नु।
देवकोलाई नमस्कार। सिंहाधिरूढो वरुणो सुसंयम। यहाँ सौम्यको पूजा गरियो। अब 15।
अब 15 नम्बर ग्रन्थी, 15 नम्बर सम्झेर पूजा गर्नु।
धर्मराजको फुल लिएर तिनबाजी तुलाको परिक्रमा गर्यो।
फुल लिएर हातमा तीनपट्टि घुम्नु मामा। फुल लिएर हातमा तीनपट्टि घुम्नु पर्यो। ल, घुम्नुहोस्। उताबाट।
यानि कानि च पापानि।
तीनपट्टि अझै।
कुरो के छ भने यहाँ बस्दा लगाएका लुगा निकालेर त्यही तुला राखिदिने, पछि कोही दुःख पाउनेलाई ती कपडा दिइन्छ।
त्यही अनुसारले कपडा बदली गर्ने सोच बनाउनु।
कपडा, अब त्यहाँ कुन लाएर बस्ने?
दुई भयो, तिन भयो, दुई भयो, मामा। ल, अब अर्को पटक।
यानि कानि च पापानि जन्मान्तरकृतानि।
ल, भयो, ल, ल।
ओम नमो भगवते
वासुदेवाय। भगवते वासुदेवाय नमः।
फेरि नमो भन्नु पर्दैन, पहिला नमो भनेपछि।
ओम नमो भगवते।
नमः। ओम नमो भगवते वासुदेवाय नमः।
अब सूर्य भगवानलाई यसो नमस्कार गर्नुहोस्।
भगवते वासुदेवाय नमः।
अब यता हेर्नुहोस् त, लामो सास लिनुहोस् त। लामो सास।
लामो सास लिनुहोस्।
एकछिन रोकेर अस्ति त्यहाँबाट त्यो सास लामै गरी फेर्नुहोस् त। अब यता फर्कनुहोस् त। अब तपाईँ त्यो तुलामा बसेको र तपाईँ जोखिएर बराबर भएको सम्झनुहोस् त, आँखा चिम्लेर। मैले खरर पढेको, तपाईँले लौ भगवान्, लैजाऊ भगवान्, रसी सबै स्वर्गमा भनेर। तुला बस्ने बेला सबैले एउटा कीर्तन गरिदिउँ है त।
ल।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौँ हामी, बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौँ हामी, बाटो देखाइदेऊ। कृष्ण कृष्ण।
तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। भक्तवत्सल भगवानको जय, विघ्नहर्ता गणेशको जय, सिद्धिदाता गणेशको जय, वैदिक सनातनी धर्मको जय, यज्ञ पुरुषको जय, गौरी शङ्करको जय, लक्ष्मी नारायणको जय, परमेश्वरी महालक्ष्मी माको जय जय हो।
पछि हटाइदिनु।
ल भइछ।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि ब्रह्महत्या शतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे। अब दाहिने हातमा धर्मराजको र देउरी हातमा सूर्यनारायणको प्रतिमा लिएर घुम्नु।
अब भयो। अब एक कुन्टा केरा लिनु हात। दाहिने हात एउटा त्यो यो त ल्याउनुहोस्। त्यो पनि दाहिने हात लिनु ल।
जन्मय जन्त देवा तानि सर्वाणि प्रथमान्यसन्न हेहनाकं महिमान सचन्त यत्र परमेशाद्याः सन्ति देवा।
तीनपल्टि।
ल त्यहाँ
भयो, ल भयो, ल भयो।
ल त्यहाँ हात जोडेर पियो।
सुस्वास्थ्य आयो र आँटाको सम्पूर्णमा सुस्वास्थ्य रहोस्, सबै भाग्यमानी रहे, सबै परिवारहरूमा या सबै आएको यात्रीहरूमा सबै मेरो आशीर्वाद छ।
ल यसलाई पूर्वै फर्काएको छु होला।
होइन होइन, यसै छ, उत्तर जाउँ है, यता दाहिने।
यो यता मिल्छ अनि
ल
दाजु एउटा भजन निकाल्नु न, हामी गाउँछौँ।
ल
राम अब
ल निकाल्नु त।
राम गुरु अब यो राम।
जय जय तिम्रो आरती।
राम राम साँझ प्रभाती जय जय तिम्रो आरती। स्वर पुगेन स्वर बढाइदिन्छु भनेको त जम्मै चुप रहेका फेरि।
ए नाकको छाला बाघको छाला नाकको माला।
ल परिवारले
जय जय तिम्रो आरती साँझ प्रभाती
फर्किने जय जय तिम्रो आरती, साँझ प्रभाती जय जय तिम्रो आरती।
राख्न पर्यो नि पछि फेरि उहाँ निक्लेपछि उहाँलाई पनि त्यही बेला यो भएपछि उहाँलाई पनि।
भगवानको कृष्ण मुरारीको, राधा दामोदरको, सुनागान महिमा वर्णनको। फुल लिएर हात लगाइदिनु त ल ल आयो जल आयो। ल कुशको टुक्रा खोइ गर्दा हातमा कुश भएन भने त्यो व्यर्थै जान्छ। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। विष्णु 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 पूर्व सङ्कल्प सिद्धिरस्तु। अद्य घृतकोशी गोत्र खेमराज शर्मा सपत्नीक गरिदिउँ गुरु। मम वाङ मन काय जन्य सकल पाप निरसनार्थमात्म समतो।
चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा, कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु
पूजा गरिसकेपछि सकेसम्म एक छाक खाने, दान लिँदै नलिने। तपाईँ हात थाप्नु बन्द गर्नुपर्छ।
किताबमा लिने, किताबमा, पुस्तकमा लिने।
कुरो बुझ्नुभयो?
होइन, एउटा पण्डितले त मान्छे सवाल गर्छ, ब्राह्मणको धर्म दिनु दिनु, क्षेत्रीको धर्म नदिनु।
होइन हो।
त्यसो भए ब्राह्मणको धर्म भएपछि अहिले त्यो भन्नाले गर्दाखेरि त अर्का मान्छे फेरि
अब ब्राह्मण पनि माथि जानु अब
सुनिस्यो म भन्छु, चार आश्रम है, ब्रह्मचर्य है, गृहस्थ अनि वानप्रस्थ अनि सन्यास।
मैले निराश बनाउन त सक्दिनँ। हो त्यो त के
सुन्नु, गृहेपि दोषान वनेपि रागिनाम गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप भन्छ क्या।
त्यो गोदानको एउटा मात्रै मुखा हाल्छ बसेको किताब
घरमा बसेर मात्रै नि सन्यास लिन सकिन्छ है। ल म
पण्डित त होइन म, तर धर्मशास्त्र केही केही हेरेको छु।
ल खै करम पात्र निष्क्रय द्रव्यभ्यो नमः। ओम मोक्ष धेनु भ्यो नमः। ओम ऋणधेनुभ्यो नमः।
नमस्ते रहन्छ।
तर्पयत आत्मान मे तर्पयत सती मातर आपो जन यथा चन। ल त्यो कुश हातमा लिनुहोस्।
अलिक अर्को बोल्नुपर्छ है बाबा।
तत्सत ल सुन है।
किन लगाउनु मैले थाप्नलाई के भन्नुभएको थियो है?
हरि ओम तत्सत तत्सत तत्सत। ओम विष्णु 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 अद्देह श्रीमद् भगवत महापुराण पुरुष वर्तमान
यो थाप्नु परेन भन्नुभयो।
फलान टोलो हो।
माघ मासे
अब
अब एकजना
नातो समाजले गर्दा उनीहरू ठुलो मान्नुहुन्छ। म भन्छु ब्राह्मणको धर्म दिने अब दिने
कर्म चलेको
सुचिखदस्तौ पछाडि पनि सुचिखदस्तौ पस्पृशन्ते।
सेतो सेतो पोखेर
नमो गोभ्य श्रीमतीभ्यो नमः सौर्यभ्यश्च नमः ब्रह्मसुताभ्यश्च पवित्रेभ्यो नमो नमः। ओम आकृष्ण वर्तमानो निवेशेन मृतमभ्यन्तरथेन देवजाति भुवनानि पश्य। ओम इरावती धेनु
भने हुन्छ क्या, अशुद्ध भूमितिर दिउँ भने हुन्छ।
यो पानी कम हुन्छ है, पानी ल्याउनु है। स्त्रीपन्ताम ओम मनुष्यास्त्रीताम ओम यच्छास्त्रीपन्ताम ओम पिशाचास्त्रीताम ओम भूतानि स्त्रीपन्ताम ओम वनस्पत ओखदस चतुर्विध स्त्रीपन्ताम ओम मरीचि स्त्रीपन्ताम ओम अत्रि स्त्रीपन्ताम ओम अङ्गिरा स्त्रीपन्ताम ओम पुलह स्त्रीपन्ताम ओम पुलस्तु त्रिपेन्ताम ओम सनगाद सप्त मनुष्य य गच्छन्तु य तिष्ठन्तु घृत जलाञ्जल। अब यसरी बुढी औँलाले है। ओम काव्यबाण त्रिपदामिदं त्रिलोकं तस्मै स्वदा नमः तस्मै स्वदा नमः तस्मै स्वदा नमः। ओम सोमपास्त्रिपन्ताम सोमपात्रं सोम ओम वज्रस्त्रिपन्ताम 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 ओम यमाय नमः ओम यमाय नमः ओम यमाय नमः। ओम धरादानं धरा ओम सर्वोत्तक्षाय सर्वोत्तक्षाय सर्व उदुम्बराय नमः उदुम्बराय नमः उदुम्बराय नमः दग्नाय नमः चित्रगुप्ताय नमः चित्रगुप्ताय नमः चित्र ओम ओम उदीरतनुघृत जलाञ्जन अध्येह घृतकौश्य गोत्रोत्पन्नस्य अस्मत् पितामह शोभाखर नाम शर्मण गोपुच्छोदकतर्पण तस्मै स्वधा तस्मै स्वधा तस्मै स्वधा। हजुर,
पितामही अजी,
पितामही आमा,
आमाकी सासू,
पहिला आमा पछि हजुरआमा। अब
यदि हजुरआमा अजी
त्यही त आमा पछि हजुरआमा आउँछ, हजुरआमाको नाम अजी।
अलि अजी।
अजी
अजी
हरि ओम अध्येह घृतकौशिक गोत्राय अस्मत् पिताय अज्य नाम्नि देव्याया रुद्रस्वरूपा गोपुच्छोदक तस्यै स्वधा तस्यै स्वधा तस्यै स्वधा। बुढी हजुरआमा
धर्म धर्मी
धर्मी अध्येह घृतकौशिक गोत्राय अस्मत्
ऊ हुन् के अरे गौतमी हुन् के अरे
अत्रि गोत्र।
अत्रि अध्येह अत्रि ताभ्याम स्वधा ताभ्याम स्वधा ताभ्याम स्वधा।
छैन।
अत्रिगोत्रोत्पन्नस्य अस्मवृत परमात्मा यथा यथा नाम शर्मणः सपत्निक आदित्य स्वरूप ताभ्याम स्वधा ताभ्याम स्वधा ताभ्याम स्वधा। बाका दाजुभाइ ज्येष्ठ कनिष्ठ
ती अब नामै थाहा छैन, कनिष्ठ त छन्।
अध्येह घृतकौश गोत्रोत्पन्नानाम् अस्मत्
कोही कर्म नचल्ने बित्तिकै कोही अब जात
त्यो कर्म नचलेकालाई अहिले भनेको है। ग्रहेषु राशिस्थान स्थितेषु सत्सु युगन ग्रहणां इष्टाविन्तायाम् अद्देहा घृतकौशिक गोत्रोत्पन्नोऽहं तुभ्यं ल है तुभ्यं आवा तुभ्यं गोग्रासेभ्यो नमः खुवाइदिनु।
यसलाई पानी दिने छ। ल आइपुग्यो नि, ल ठिक छ। ल ल ल ल ल ल।
पानी हो त्यसलाई दिने हो। ल त्यतिमा लियो दान। यो अन्तिममा है
यो उस गरेर निक्रे गर्ने।
गाई हामीले गाई त।
बोल्नै मिल्ने कुरो होइन यस्तो बोलाउँछ। सिद्धियो। दाइले हाँसो गर्नुभएको, तर हाँसो गर्न मिल्दैन यस्तो कुरो अहिले यहाँ। हाँसै पनि मिल्दैन अहिले। होइन, नलिएको यति बुढासी धार हुन्छ भनेर नलिने भन्नुभएको होइन, तर अहिले के भयो, 84 बहिनी 84 वटा
ल कोइन दादा, कोइन
त्यही भएर हामीले पनि त्यही खबर
ऊ बल्ल ठुल्दाइको पालो।
अप्ठ्यारो भएको कि बुवालाई अहिले नत्र नलिने भने पहिल्यै खबर त गर्नुभएको।
अरू बेला भए ठिक हुन्थ्यो, फेरि पाल्ने जान्नु भन्नु भन्नु। है सन्चै हुनुहुन्छ?
हाम्रो त पालै आउँदैन क्या हो।
यहाँ घरका चाहिँ पछि
जाने हो क्या।
हात त दुखाएन नि।
बोका हातमा दिने हो क्या? हातमा दिने हो, देउताले हातमा दिने हो। प्रसाद।
सिक्का दियो।
पछि फेरि सम्झिने हुन्छ।
पहिला विद्यार्थी ध्रुव भाइ पछि हेर्दै जाँदा त रमिलाको
मैले देखाएर अहिले
रमिला त बुढाबुढी
सौभाग्य बढिराखोस् है।
मेरो भिनाजु होइन।
कुन चाहिँ
उडर दिदी हुनुहुन्छ नि साइला मामा।
शकुन्तलाको भाइ मेरी कान्छी साली।
कोही
दाइ, फुल छ र यहाँ? अरू फुल छ र? ए रहेछ।
त्यताबाट अलिकति फुल।
अब हामी फर्केर लाने टिको हाम्रो बुवा त यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। त्यसो भएर कसो हुन्छ?
आज हामीलाई
चल्दैछ, अब सकिन
मलाई बनाएको त
बसिहाल्यो।
सिरियल आउनु पर्ने मान्छे हो।
हे गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता, महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छु देवी देवता जति, मलाई तिम्रै कैलाशमा।
हुन्छ है।
छैन।
ए तल हो कि माथि, कसो होला जाने ठाउँ, ए कस्ता होला न साथी, मनमा हो कि मन्दिरमा। ए भन्देऊ भगवान, मनमा छौ कि मन्दिरमा। ए भन्देऊ।
ऋषि मुनि घुमी घुमी नाचन्, महादेव स्वामी घुमी घुमी नाचन्।
बस्नु, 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 अहिले जानु होला।